राम्रा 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 बिचमा चाहिँ प्रतिस्पर्धा भइरहँदाखेरि एउटा राम्रो चाहिँ लाइभमा पुगिरहँदाखेरि दुईटा राम्रो चाहिँ बाहिर हुने हो। तर प्रतिस्पर्धा नै ठुलो कुरो होइन, प्रतिस्पर्धा जित्नु मात्र ठुलो कुरो होइन। सबसे ठुलो कुरा चाहिँ के लाग्छ भने मन जित्नु हो नि त। रियालिटि शो जितेका विजेताहरू आज कहाँ छन् त? धेरै जसो गुमनाम नै छन् नि त। नजितेकाहरू पनि त चलेका छन् नि त। साथी भाइ झर्नेला कर्नेला ए सुन माया गोर्खाली पल्टनमा। विकास भाइ चाहिँ विनर भइसके पछाडि खुसीले चाहिँ आँसु झारिरहने अवस्थामा हुनुहुन्थ्यो अनि म चाहिँ आँसु पुछ्दै थिएँ। म विकासलाई अझै पनि भन्छु, म नभए पनि विकास छ नि त, विकासले जिताउनुपर्छ अब टिमलाई, त्यो किसिमको स्पिरिट छ कि। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी। नकआउट राउन्डसँग चाहिँ हजुरको जिम्मा, त्योभन्दा बाँकी चाहिँ हाम्रो जिम्मा, त्यो किसिमको रेस्पोन्स आएको थियो। अझ मेरो सङ्गठन मात्र होइन, अब नेपाल प्रहरीका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीदेखि लिएर नेपाली सेनाका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूदेखि लिएर अनि हाम्रो निजामती सेक्टरका चाहिँ कर्मचारीहरूले पनि के भन्नुहुन्थ्यो भने जे होस् देशको एकजना अफिसरलाई पनि हामीले चाहिँ यस्तो किसिमको रियालिटि सोमा देख्न पाइयो, एकदम पोजिटिभ कुरा हो सर, अगाडि बढ्नुहोस्। फैरनमा राम्रो छोरीलाई मजेत्रो र चोली हजुर, छोरोलाई च्याटै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म, मै नाचे छम छम ती त साली फनफनी घुमेर।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईँले पछिल्लो समय the Voice of Nepal reality show हेरिरहनु भएको छ। यसै क्रममा चाहिँ पछिल्लो समय चाहिँ नकआउट राउन्ड चाहिँ चलिरहेको थियो र यो हिजोबाट चाहिँ समाप्त पनि भएको छ। केही समय अगाडि नकआउट चरणमा चाहिँ कोच दिपबाट आउट हुनुभएका पृथ्वी खनालजी हुनुहुन्छ। उहाँ चाहिँ एक राष्ट्रसेवक पनि हुनुहुन्छ, सँगै सङ्गीतमा पनि एकदम धेरै लागिरहनु भएको छ। सँगै उहाँ चाहिँ इन्जिनियरिङका विद्यार्थी पनि हुनुहुन्छ। उहाँलाई आउनुहोस् विशाल चौतारी टिभीमा स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद, नमस्ते।
ओके, परिचय तपाईँको एकदम धेरै छ, फराकिलो छ होइन? राष्ट्रसेवक पनि हुनुहुन्छ, सङ्गीत प्रेमी पनि हुनुहुन्छ होइन, सँगै इन्जिनियरिङमा पनि हुनुहुन्छ। यो माहौललाई होइन हेर्दाखेरि तपाईँ चाहिँ कुनलाई चाहिँ अलिकति विशेष फोकस चाहिँ दिएर चाहिँ अगाडि बढिरहनु भएको छ अहिलेको अवस्थामा?
अब यसलाई यसरी बुझौँ, सबै कुराको सम्मिश्रण छ, त्यसकारण म पृथ्वी हुँ।
पृथ्वी यतिकै हुँदैन होइन, त्यही हो।
हजुर, त्यसरी नै बुझौँ।
ओके, अलिकति मैले नकआउट राउन्डलाई नै अलिकति सम्झिनु पर्ने हुन्छ होइन। पछिल्लोचोटि कोच दिपबाट चाहिँ हुनुहुन्थ्यो, तपाईँ आउट हुनुभयो होइन। त्यो बेलाको माहौललाई नै म जोड्न चाहन्छु अलिकति, कस्तो भएको थियो होइन नकआउट चरणमा जब तपाईँको नाम परेन होइन, त्यो बेलाको माहौल कस्तो थियो?
त्यो बेलाको माहौल एकदम रमाइलो थियो। अब विकास भाइ चाहिँ विनर भइसके पछाडि खुसीले चाहिँ आँसु झारिरहने अवस्थामा हुनुहुन्थ्यो अनि म चाहिँ आँसु पुछ्दै थिएँ।
ओके, तपाईँ भाव विह्वल हुनुपर्ने अवस्थामा होइन, त्यो जुन नतिजालाई सहर्ष स्वीकारेर अझ विकासलाई चाहिँ होइन प्रोत्साहन गरिरहनु भएको थियो होइन, एउटा खुसीको आँसुमा तपाईँले साथ दिइरहनु भएको थियो होइन, कस्तो माहौल थियो त?
त्यो माहौल एकदम रमाइलो थियो, किनकि त्यो माहौललाई अहिलेभन्दा पनि भोलि भविष्यमा सम्झिँदाखेरि जतिसुकै पैसासँग कम्पेरिजन गर्नुहोस् अथवा जस्तोसुकै कुरासँग कम्पेरिजन गर्नुहोस्, त्यो पल भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ कि भोलिको लागि हामीले लिएर जाने भनेको सम्झना हो। That's why त्यो मोमेन्ट आफैमा एकदम उत्कृष्ट थियो, रमाइलो थियो अनि एकदम चाहिँ अमूल्य थियो, त्यसरी बुझ्छु म त्यसलाई।
ओके, अलिकति प्रतिस्पर्धामा भइसकेपछि अभियसली आफूलाई अगाडि बढौँ भन्ने त सबै प्रतिस्पर्धीमा हुन्छ नै होइन, त्यो तपाईँमा पनि थियो होला।
कस्तो थियो? अलिकति अगाडि बढ्छु, विनर हुन्छु भन्ने पनि थियो होला, लाइभ राउन्डसम्म त जसरी हामी पुग्छु भन्ने पनि थियो होला।
होइन, मैले त्यस्तो किसिमको योजना बनाइसकेको थिइनँ। सबै कुरा मलाई दिइएको गीत थियो जुन नेपथ्यको अमृत गुरुङ सरको, त्यो गीत जुन दिएको थियो आफैमा एउटा कम्प्लिकेटेड एन्ड च्यालेन्जिङ गीत थियो, किनकि अब एउटा लेजेन्डको गीतलाई त्यत्रो ठुलो स्टेजमा पर्फर्म गर्न पाउनु नै सौभाग्यको कुरो हो नि, जो कोहीले पाउँदैन, मैले पाएँ होइन, आफूले आफूलाई गौरवान्वित महसुस गरेको छु। अनि त्यही हो, त्यसरी नै बुझौँ। त्यस्तो मैले भोलिको लागि चाहिँ योजना बनाइसकेको थिएन होइन, किनकि म लाइभ राउन्डमा छिरिसकेको हुन्थेँ भने मसँग मैले प्लान एबिसी बनाउँथेँ होला। तर मेरो लागि सबसे ठुलो योजना भन्ने कुरा त्यतिखेर तत्कालको अवस्थामा चाहिँ के थियो भन्दाखेरि दिइएको गीतलाई चाहिँ न्यायपूर्वक तरिकाले दर्शकलाई मनपर्ने हिसाबले चाहिँ मैले चाहिँ प्रस्तुति गर्नु थियो, आफ्नो टिमको नाम राख्नु थियो, कोचको नाम राख्नु थियो। त्यो कुरामा म आफ्नो योजनामा सफल भएँ जस्तो लाग्छ, त्यति नै हो।
ओके, सफल भइरहँदाखेरि होइन, प्रस्तुति वाइज सफल भइरहँदाखेरि के कारणले चाहिँ पृथ्वी खनाल चाहिँ लाइभ राउन्डमा चाहिँ पुगेन जस्तो लाग्छ तपाईँको विचार?
नै, यहाँनिर यो क्वेसनै गलत भन्छु म, किनकि the voice भन्ने जुन यो रियालिटि शो छ यो आफैमा एउटा टफ किसिमको रियालिटि शो हो। यसको
एक्ज्याक्टली, तर तपाईँको प्रतिस्पर्धामा अभियसली सबैलाई अगाडि बढौँ भन्ने त भइहाल्छ होइन, तर पनि तपाईँले राम्रो गरेको छु जुन किसिमले अहिले भन्नुभयो होइन, त्यो आधारमा चाहिँ मेरो क्वेसन।
नै यो क्वेसनलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने फर्स्टमा the voice भनेको के हो त त्यो कुरालाई बुझ्नु जरुरी छ। द भोइसको सबै किसिमका जस्तो डिजिटल अडिसनदेखि लिएर सबै किसिमको नकआउटदेखि लिएर लाइभसम्म आइपुग्दाखेरि सबै किसिमको राउन्डको चाहिँ आफ्नो एउटा एउटा किसिमको विशेषता हुन्छ होइन।
एक्ज्याक्टली, त्यो सबै दर्शकलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
अनि कस्तो हुन्छ भने नकआउटसम्म आइरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने तिनजना चाहिँ राम्रा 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 बिचमा चाहिँ प्रतिस्पर्धा भइरहँदाखेरि एउटा राम्रो चाहिँ लाइभमा पुगिरहँदाखेरि दुईवटा राम्रो चाहिँ बाहिर हुने हो। त्यसरी बुझ्नुपर्छ। कार्यक्रमको फर्मेटलाई बुझिदियो भने क्वेसन पनि सजिलो हुन्छ। विकास पनि डिजर्भिङ हो नि त, उसले मात्रै राम्रो गायो होइन। विकास यहाँसम्म आउनुको निम्ति आजसम्मको परिश्रम छैन नि त। ऊ भनेको हिजो सुर सङ्ग्रामको चाहिँ उपविजेता थियो, 69 सालमा काठमाडौँ छिर्यो, अनि त्यस पछाडि एसएलसी पछाडि चाहिँ उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको निम्ति एउटा चाहिँ फर्निचरमा चाहिँ कर्म गर्यो, काम गर्यो, त्यसरी चाहिँ पालिएको मान्छे हो। ऊ अहिले पनि स्ट्रगलिङ गरिरहेछ। म्युजिकमा उसको चाहिँ अनुभव भन्ने कुरा चाहिँ एकदम लामो छ कि यहाँसम्म आइपुग्दा। अङ्कितको पनि त्यस्तै किसिमको अनुभव छ, मेरो आफ्नै अनुभव छ। त्यहाँनिर कस्तो हुन्छ भने कोचले जे डिसिजन गर्नुहुन्छ त्यसलाई हामीले राइट मान्नुपर्छ, किनकि त्यो अधिकार, that's why he is the coach. त्यसकारण त दिप सर कोच हुनुहुन्छ नि त होइन। मैले आफूलाई दिएको गीतमा मैले न्याय गरेको हुँ, विकासको जनरको गीतमा विकासले न्याय गरेको हो, अङ्कितलाई दिएको गीतमा उसले न्याय गरेको हो। त्यहाँ बिग्रिने भत्किने त्यस्तो भन्ने कुरै होइन कि। त्यहाँदेखि चाहिँ कस्तो भने तिनजना बिचमा चाहिँ टफ कम्पिटिसन भएको हो। त्यो मध्येमा अब आधुनिक सङ्गीतका पिता दिप सर, उहाँलाई जे किसिमको डिसिजन चाहिँ राम्रो लाग्यो त्यही किसिमकोले लैजानुभयो, स्वीकार्य छ त्यो कुरा।
हामी यो विषयमा फेरि पनि जोड्नेछौँ होइन। तपाईँलाई पर्सनल्ली तपाईँ आउट भइरहँदाखेरि कहीँ न कहीँ त मन दुख्यो होला होइन, या दुखेन, कस्तो थियो?
मलाई मन दुखेन, किनकि म सधैँभरि पोजिटिभ सोच्छु, किनकि अरूको खुसीमा पनि हाँस्न सक्नु, अरूको खुसीमा बाँच्न सक्नु त्यो नै ठुलो कुरा हो कि। आफू मात्र हुनु होइन कि अरूको पनि राम्रो भएको हेर्न पाउँदा त्यतिकै मनै आनन्दित हुन्छ नि। अरूको कुरामा पनि सन्तुष्टि लिन सक्नुपर्छ। अब विकास र म अनि अङ्कित बिचमा चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ प्रतिस्पर्धी जस्तो बिहेभ थिएन। हामीले त्यो मञ्चमा चाहिँ त्यो दिन पर्फर्म गर्न जाँदाखेरि हेर केटा हो, जसले जस्तो सुकै किसिमको पर्फर्मेन्स दिए पनि अन्तिममा हामी भनेको एउटा फ्यामिली हौँ। हामी टिम दिपले चाहिँ बिलिभ गरेर चाहिँ हामीलाई चाहिँ जुन गीत दिनुभएको छ त्यसलाई चाहिँ न्यायपूर्वक तरिकाले चाहिँ प्रस्तुति गर्नुपर्छ। हार र जित भनेको कम्पिटिसनको एउटा पार्ट होला, तर हाम्रो ठुलो कुरा भने चाहिँ हामी बिचमा एउटा भातृत्वको व्यवहार हुनुपर्छ, सम्बन्ध अहिले होइन भोलिसम्म पनि रहिरहनुपर्छ। त्यो कुराले हामी तिनजनालाई गाइड गरेको थियो। That's why अहिलेसम्म पनि राम्रो छ होइन। म विकासलाई अझै पनि भन्छु, म नभए पनि विकास छ नि त, विकासले जिताउनुपर्छ अब टिमलाई। त्यो किसिमको स्पिरिट छ कि, त्यो किसिमको स्पिरिट लिनुपर्छ। अनि हामीले आफूले आफूलाई नेगेटिभिटी भन्दा पनि पोजिटिभिटीले गाइड गर्नुपर्छ, जिन्दगीको उद्देश्य सफल हुन्छ जस्तो लाग्छ।
यो त तपाईँको जति पनि भोइस अफ नेपाल जति पनि हेरिरहनु भएको थियो दर्शकहरू होइन, स्माइली फेसले पनि बताउँछ होइन धेरै जसो कुरा त। अलिकति स्माइली फेसको मान्छे होइन, एकदमै प्रतिस्पर्धामा जब तपाईँ आउनुहुन्थ्यो एउटा स्माइल लिएर आउनुहुन्थ्यो होइन, अलिकति झिल्के झिल्के नामको पनि उपाधि पनि पाउनु भएको थियो होइन। त्यो भएको हिसाबले गर्दाखेरि अलिकति ड्रेसहरू पनि प्रतिस्पर्धा the voice of नेपालको चाहिँ ड्रेसले पनि धेरै महत्त्व राख्छ होइन, कोचहरूको त झन् अभियसली होइन धेरै छ। सँगै तपाईँको पनि गेटअपमा एकदम धेरै परिवर्तन देखिरहेको छु कि पहिलेभन्दा अझ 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 होइन, आजको लुक्सकै कुरा गर्ने हो भने अलिकति स्टाइलिस भएर आउनु भएको छ होइन।
अब त्यो कस्तो भने भोइसमा गइसकेपछि एउटा हामीलाई धेरै कुरा थाहा हुन्न होइन। अनि अब हाम्रो अब त्यो बेलाको स्टाइलिस अब सोनी सिन्जाली मगर उहाँको then हो, त्यतिसम्म चाहिँ अब लुक्समा राम्रो देखिनु त्यसको लागि एप्रिसिएसन गर्नुपर्छ। नेकेड एक्सप्रेस थियो हाम्रो चाहिँ ड्रेसको स्पोन्सर।
आजको चाहिँ म बुझ्न चाहँदैछु होइन,
आजको चाहिँ म सेल्फ केही छैन, थोरै हल्का मोइस्चराइजर लिएर हल्का युज गरेको छु, त्योभन्दा बेसी केही पनि होइन।
सेल्फ अझ बवाल रहेछ होइन भनेपछि।
अब चिसोको मौसम पनि छ, आफ्नो स्किन पनि केयर गर्नुपर्छ है।
ओके, अलिकति प्रतिस्पर्धा भन्ने बित्तिकै होइन, जति पनि तपाईँले प्रतिस्पर्धा भन्दा पनि एउटा साथीत्वको भावनाले जुन किसिमको कुरा गर्नुभयो नि होइन, प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा जस्तो हुनुपर्छ कि पर्दैन? के लाग्छ?
नै प्रतिस्पर्धा जस्तो हुनुपर्छ, तर प्रतिस्पर्धा नै ठुलो कुरो होइन। प्रतिस्पर्धा जित्नु मात्र ठुलो कुरो होइन। सबसे ठुलो कुरा चाहिँ के लाग्छ भने मन जित्नु हो नि त। रियालिटि शो जितेका विजेताहरू आज कहाँ छन् त? धेरै जसो गुमनाम नै छन् नि त। नजितेकाहरू पनि त चलेका छन् नि त। किनकि मान्छेले मान्छेलाई चाहिँ जज गर्ने भनेको उसको असल नियत, असल व्यवहार, बानी बेहोरा अनि मिठो बोली वचनले नै हो जस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, हामी नकआउट राउन्डको कुराहरू अझ पनि धेरै गर्नेछौँ होइन, सँगै तपाईँको यात्राको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अहिलेको क्रममा चाहिँ तपाईँले नकआउटमा गाउनुभएको एकदम धेरै दर्शकको कमेन्टहरू पनि एकदम राम्रो राम्रो तपाईँले पाइरहनु भएको छ होइन, त्यही गीत हामी सुन्न चाहन्छौँ विशाल सर।
फेरि पनि नमस्कार, विशाल चौतारी टेलिभिजन हेरिबसिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि अनि स्पेसल्ली अहिले विशाल चौतारी टिभी हेरिरहनु भएको छ भने नेपथ्यका अमृत गुरुङ सर, हजुरबाट इन्सपायर्ड भएर चाहिँ यो गीत चाहिँ गाउने मौका पाएको थिएँ। मैले सायद राम्रै गाएँ जस्तो लाग्छ। स्पेसल्ली अब विशाल चौतारी टेलिभिजन हेरिरहनु भएको छ भने कृपया सुनिदिनु होला, म हजुरको निम्ति पनि गाउन चाहन्छु यो गीत। हो फैरनमा राम्रो छोरीलाई मजेत्रो र चोली हजुर छोरोलाई च्याटै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म, मै नाचे छम छम ती त साली फनफनी घुमेर, मै नाचे छम छम ती त साली फनफनी घुमेर। धन्यवाद।
एकदमै त्यो तपाईँले नकआउट राउन्डमा गाउनुभएको माहौललाई नि अहिले पनि याद दिलाइदियो कि होइन यो गीतले चाहिँ। ओके, नकआउट चरणमा चाहिँ होइन, जति पनि नकआउट भइसकेपछि तपाईँको फोर्समा पनि साथीहरू हुनुहुन्थ्यो होला होइन, अगाडि बढोस् भन्ने किसिमको धेरै चाहनाहरू थियो होला, घर फ्यामिलीसँग पनि कुराकानी भयो होला होइन, तपाईँको पोजिटिभ भाइब्स भए पनि अरू मान्छेहरूको पनि पोजिटिभ भए पनि आफ्नो मान्छे अगाडि बढेको त हेर्न चाहने हुन्छ नि त होइन, त्यो भएको हिसाबले कस्तो प्रतिक्रिया चाहिँ थियो?
प्रतिक्रिया मैले जस्तो देश विदेश सबैबाट एकदम पोजिटिभ किसिमको रेस्पोन्स पाएको थिएँ। अब मेरै सङ्गठनबाट पनि अब सङ्गठनको प्रमुखदेखि लिएर तल्लो दर्जाका साथीहरूले पनि अनि सर अब तपाईँले चाहिँ के अरे नकआउट राउन्ड कटाएर आउनुहोस्, नकआउट राउन्डसँग चाहिँ हजुरको जिम्मा, त्योभन्दा बाँकी चाहिँ हाम्रो जिम्मा, त्यो किसिमको रेस्पोन्स आएको थियो। अझ मेरो सङ्गठन मात्र होइन, अब नेपाल प्रहरीका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीदेखि लिएर नेपाली सेनाका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूदेखि लिएर अनि हाम्रो निजामती सेक्टरका चाहिँ कर्मचारीहरूले पनि के भन्नुहुन्थ्यो भने जे होस् देशको एकजना अफिसरलाई पनि हामीले चाहिँ यस्तो किसिमको रियालिटि सोमा देख्न पाइयो, एकदम पोजिटिभ कुरा हो सर, अगाडि बढ्नुहोस्, हजुरहरूलाई चाहिँ हाम्रो हाम्रो साथ छ। त्यो किसिमको रेस्पोन्स चाहिँ अब यहाँ मात्र होइन कि गोर्खा राइफल्सदेखि लिएर चाहिँ हजुरको चाहिँ ब्रिटिस आर्मीमा कार्यरतदेखि लिएर चाहिँ सिङ्गापुर पुलिसदेखि लिएर ठुलो एउटा सेक्टर चाहिँ त्यस्तो किसिमको सपोर्ट गर्नुभयो कि त्यो भनेको वाओ, यति किसिमको चाहिँ ऊर्जा चाहिँ मलाई मिलिरहेछ। त्यो ऊर्जाको कारणले गर्दाखेरि मैले सायद नकआउटमा चाहिँ त्यति राम्रो पर्फर्मेन्स गर्न सकेँ। अनि त्यस पछाडि मैले नकआउटमा पर्फर्म गरेको त्यो कुराहरू चाहिँ सबै उहाँहरूको लागि चाहिँ डेडिकेट थियो कि जो जतिले मलाई चाहिँ हृदयदेखि नै पुरै सपोर्ट गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ मैले डेडिकेसन गरेर गाएको थिएँ। उहाँहरूको माया सम्झनालाई चाहिँ मैले मनमा राखेर गाएको थिएँ त्यो गीत।
ओके, अब फ्यामिलीको पनि कुरा आउँछ होइन, जुनै पनि तपाईँको हरेक कामहरूमा फ्यामिलीले सबैभन्दा अगाडिको एउटा साथी चाहिँ फ्यामिली हुन्छ जस्तो लाग्छ होइन, फ्यामिलीसँग चाहिँ कस्तो भयो?
हजुर हजुर। फ्यामिली चाहिँ यो कुरामा चाहिँ मेरो फ्यामिली चाहिँ एकदम कस्तो भने पोजिटिभ हुनुहुन्छ कि लाइफमा कहिले पनि अरूको मम्मी बाबाले चाहिँ तँ डक्टर बन, तँ इन्जिनियर बन, तँ फलानु बन्नुपर्छ, यस्तो बन्नुपर्छ, ए पढ, त्यस्तो किसिमको हुन्छ नि आफ्नो बालबालिकालाई। त्यस्तो किसिमको इन्भाइरोमेन्ट चाहिँ मेरोमा भएन। लाइक तिमीलाई जे बन्न मन छ, तिमीलाई जे पढ्न मन छ, जे गर्न मन छ गर, एकदम मलाई कहिले पनि टर्चर भएन त्यो कुराहरूमा होइन।
खुल्ला।
फ्रिडम छोडिदिनु भयो। त्यो किसिम कस्तो भने एउटा किसिमको लभ, एउटा किसिमको चाहिँ केयर त्यसरी पायो होइन। फ्यामिलीले पनि सधैँभरि मलाई पोजिटिभली मोटिभेट गर्न चाहिँ छोड्नु भएन, सधैँभरि मोटिभेट गर्नुभयो। त्यसैको प्रतिफल जस्तो लाग्छ यहाँसम्मको यो पोजिटिभ एटिट्युड।
ठ्याक्क अब भोइसको यात्रालाई चाहिँ जोड्दाखेरि फ्यामिलीले चाहिँ के भन्नुभयो?
फ्यामिलीलाई त मैले थाहा नै दिएको थिइनँ होइन।
ए
अझ स्पेसल्ली मेरो दाईलाई चाहिँ मैले अघिल्लो रातमा चाहिँ मेरो भोलि भोइसको सुटिङ छ, जानुपर्छ ल, होइन के भन्छ यो बौलायो क्या भन्नुभयो क्या दाइले होइन, आफै सक हुनुभयो। अनि किनकि सरप्राइज मैले केही गर्नु थियो, अनि त्यस पछाडि लाइक मलाई कस्तो भने सरप्राइज टाइपको चाहिँ सिचुएसन क्रिएट गर्नु मजा लाग्थ्यो कि।
सरप्राइजिङ हो क्या होइन?
अनि दाइलाई मैले फर्स्टमा चाहिँ त्यो सरप्राइज दिँदाखेरि होइन होला, झुट बोले होला, जिस्किरह होला, त्यस्तो टाइपले चाहिँ रियाक्सन दिनुभएको थियो कि। अनि होइन मेरो भोलि चाहिँ भोइसमा चाहिँ के अरे ब्लाइन्ड अडिसनको लागि सुटिङ छ, जानुपर्छ भन्दा अनि त्यस पछाडि पछि बिलिभ गर्नुभयो। अनि त्यस पछाडि त्यो कुराले अनि त्यो सरप्राइजले चाहिँ उहाँलाई धेरै खुसी मिलेछ कि I proud of you म भनेर भन्नुभएको थियो।
वाह। ओके, जब आउट भइसकेपछि चाहिँ फ्यामिलीमा बाबा मम्मीको चाहिँ कस्तो तपाईँलाई चाहिँ कुरा आयो हुन्छ नि?
होइन एकदम खुसी हुनुहुन्छ। आउट भनेर नभनिहालौँ न, कस्तो भने धेरै कुरा सिकेर आएछौँ नि त होइन, धेरै कुरा सिकेर आएछौँ।
होइन, त्यो तपाईँको त्यो शब्द हामीसँग जे भए पनि आउटभन्दा फाल्टो शब्द चाहिँ नभएकोले गर्दाखेरि चाहिँ हामीले त्यो शब्द भन्नु बाध्यता होइन?
हजुर। बाध्यात्मक स्थिति।
हजुर।
मलाई कहिले पनि म कम्पिटिसनमा गएँ अनि त्यस पछाडि कम्पिटिसन गइसकेर म आउट भएर आएँ जस्तो फिलै हुन्न कि। मलाई कस्तो भने लाइक म कलेज गएको थिएँ, कलेज गएर चाहिँ केही कुरा सिकेर चाहिँ म आइरहेको छु, फेरि आफ्नो घर चाहिँ वापस भइरहेको छु, त्यो मात्र फिल हुन्छ।
हजुर, दर्शकलाई पनि अलिकति मैले चाहिँ आउट भन्दाखेरि अलिकति धेरै नराम्रो पनि लागिरहेको हुनसक्छ, उहाँको फ्यानले मलाई गाली गर्ला भन्ने डर भइसक्यो होइन। एउटा चाहिँ के हो भनेदेखि उहाँको भोइसको यात्रा सकिए पनि उहाँको सङ्गीतको यात्रा भने सकिएको छैन, अब सुरु भएको छ जस्तो लाग्छ होइन, त्यो भएको हिसाबले होइन। ओके, तपाईँको सुरुवाती चरण the voice of नेपालको यात्रा चाहिँ कसरी सुरु भयो होइन, त्योबाट थोरै अलिकति
थोरै प्रिभियसमा जाउँ, मैले प्रिभियस अरू अरू इन्टरभ्यूहरूमा पनि भनेको थिएँ।
एक्ज्याक्टली सर्टकटमा, किनभने
एकदम सर्टकटमा भन्दाखेरि म स्कुल लेभलदेखि चाहिँ गीत गाउँथेँ। स्कुल लेभलमा गाइसके पछाडि फेरि म कलेज लेभलमा आएँ। कलेज लेभलमा पनि सानो एउटा ब्यान्ड फर्म गऱ्यौँ। त्यस पछाडि आफ्नो चाहिँ साङ्गीतिक माहौललाई त्यहाँ पनि मैले जमघट गराएँ। त्यही बिचमा 2010मा 10-11को आसपासमा चाहिँ खोजी प्रतिभाको सिजन 2 भन्ने एउटा चाहिँ सिङ्गिङ रियालिटि शो आएको थियो, नेपाल टेलिभिजनबाट प्रसारण भएको। त्यसमा म पार्टिसिपेट भएर टप 20मा पुगेर आउट भएको थिएँ। अनि त्यसको ब्याक टु ब्याक 2011बाट 2019सम्म आउँदाखेरि चाहिँ the voice of Nepal season 2 आयो। अनि त्यसमा मैले पार्टिसिपेट गरेँ। त्यस दौरानमा मैले आफूले आफूलाई जे होस् निखारिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ the voice of Nepal season 2 को चाहिँ एउटा प्लेटफर्ममा चाहिँ मैले आफूले आफूलाई चाहिँ प्रस्तुति दिनको निम्ति लायक बनाएँ। त्यो नै ठुलो कुरो हो।
ओके, अलिकति अब the voice of नेपालको ब्लाइन्ड अडिसनको पनि, किनभनेदेखि महत्त्वपूर्ण त त्यही नै छ, तपाईँहरूलाई दर्शकले देखेको होइन, चिनेको परिचय नै त्यही थियो, त्यो भएकोले गर्दाखेरि त्यसको अनुभव थोरै।
विशाल चौतारी टेलिभिजन हेरी बसिरहनुभएका समस्त मेरा आदरणीय प्यारो, अब के भन्नु होइन, रेस्पेक्टेड हजुरहरू सबैको लागि चाहिँ मैले ब्लाइन्ड अडिसनमा गाएको साथीभाइ जर्नेला कर्नेला त्यो गीत फेरि एकपटक हजुरहरूलाई राख्न चाहन्छु।
साथी भाइ झर्नेला कर्नेला ए सुन माया गोर्खाली पल्टनमा, 2-4 महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you.
Okay, अब हामी ब्लाइन्डतिर ब्याटलतिर जान चाहन्छौँ होइन। ब्याटल पनि एकदम महत्त्वपूर्ण थियो होइन, त्यो भएकोले गर्दाखेरि ब्याटलको अनुभव चाहिँ कस्तो थियो त्यो थोरै।
ब्याटलको बेलामा जति मलाई ब्लाइन्डमा त्यति डर लागेको थिएन होइन। अब गीतै गाउने त हो, गीत राम्रो गाउँछु भन्ने कन्फिडेन्सको साथ गएको थिएँ। अनि ब्याटलमा पुगेर चाहिँ थोरै डर लागेको थियो, किनकि अब लेजेन्डको गीत थियो, लेजेन्ड अरुण थापाको। अनि दिप सर र अरुण थापा बिचमा चाहिँ एउटा गहिरो मित्रता रहेछ, त्यो गीत दिनुबाट पनि बुझ्न सकिन्छ। अनि प्र्याक्टिसको लागि हामीसँग त्यति धेरै टाइम थिएन, हामीले जस्ट 3 डेज थियो, 2 डेजमा हामीले गीत चाहिँ कम्प्लिट गरेर अनि त्यस पछाडि स्टेजमा जानुपर्ने कुरा हो। अब मेरो ब्याटल पार्टनर पनि राम्रै परेको थियो मलाई होइन, एकदम कडा टक्कर दिनुवाला थियो। अनि एकदम अचम्मको कुरा त के थियो भने मेरो ब्याटल पार्टनर र मैले चाहिँ प्र्याक्टिसमा वान टेक गरेको थिएँ। एकचोटि जस्ट दुईचोटि प्र्याक्टिस भयो, एउटा चाहिँ फर्स्ट रिहर्सलमा 5 मिनटभन्दा बेसी टाइम लागेन, त्यस पछाडि ग्रान्ड रिहर्सल थियो, ग्रान्ड रिहर्सलमा नि हामीले 5 पटक 5 मिनटभन्दा बेसी लगाएनौँ। अनि त्यस पछाडि गइसके पछाडि सिधै गएर अनि हामीले चाहिँ त्यो गीतलाई पर्फर्म गरेको थियौँ कि। अनि दिप सरबाट एउटा मात्र आदेश के थियो भन्दाखेरि अरुणको गीत हो, अरुणको गीतमा धेरै मोडिफिकेसन आवश्यकता छैन, अरुणले जस्तो किसिमको गाएको छ त्यस्तै किसिमको चाहिँ गीत गाऊ, अरुणलाई ट्रिब्युट दिनुपर्छ हामीले। अब सक्छौ भने त्यो गीतलाई कपी नै गर्दाखेरि बेस्ट हुन्छ, टाइम धेरै छैन, जस्तो गाएको छ त्यस्तै किसिमको गीत गाउनु। गीतमा धेरै किसिमको भेरिएसन, धेरै किसिमको मोडुलेसन आवश्यकता छैन, किनकि हामीसँग टाइम थोरै छ भन्ने किसिमको त्यस्तो किसिमको सल्लाह भएको हिसाबले हामीले चाहिँ विदिन क्विक लर्न गरेर चाहिँ त्यसलाई चाहिँ पर्फर्म गऱ्यौँ, राम्रो पनि भयो होइन। सुरज प्रताप र मैले चाहिँ जे होस् राम्रै गाएँ जस्तो लाग्छ, गीतलाई न्याय गरेँ जस्तो लाग्छ।
ओके, तपाईँले ब्याटलमा प्रस्तुत गर्नुभएको गीतै हामी सुन्न चाहन्छौँ।
ओके। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी। रोजु रोजु लाग्यो मलाई अन्धेरी नै, मिठो लाग्दैन उजेली हो, मिठो लाग्दैन उजेली। Thank you.
Okay, अबको क्रममा हामी विशाल चौतारीको अन्तर्वार्ताको क्रममा चाहिँ हामी अन्त अन्त पनि आइसकेका छौँ होइन। तपाईँको जति पनि फ्यान्सहरू हुनुहुन्छ उहाँहरूलाई डेडिकेट गर्दै अन्तमा कुनै गीत।
मलाई पृथ्वी खनाल भनेर चिन्नुहुने अनि त्यस पछाडि मलाई एकदम धेरै माया गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूको निम्ति म हजुरहरू सबैको अनि मेरो अनि नेपाल आमालाई सम्झँदै एउटा आमालाई मेरो आफ्नो जन्म दिने अनि हजुरहरू सबैलाई जन्म दिने आमालाई सम्बोधन गर्दै एउटा गीत गाउन चाहन्छु, स्वीकार्नुहोस् कर्णदासको स्वरमा। मन्दिर पनि होइन, भगवान पनि होइन, आमा भन्दा ठुलो भगवान मेरो छैन, मन्दिर पनि होइन, भगवान पनि होइन, आमा भन्दा ठुलो भगवान मेरो छैन। धन्यवाद।
ओके, विशाल चौतारी टिभीलाई चाहिँ तपाईँको अमूल्य समय दिनुभयो, thank you so much.
हजुर, विशाल चौतारी टिभीको यो मञ्चसम्म आएर मेरा दुई शब्दहरू आफ्नो दर्शक श्रोताहरूको निम्ति राख्ने एउटा अवसर जुराइदिनु हो, त्यसको लागि विशाल चौतारी टिभीका हजुरलाई पनि धन्यवाद। अनि मलाई सुनिदिने, मलाई हेरिदिनु हुने तमाम दर्शकहरूलाई फेरि पनि नमस्ते गर्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।